बालेन्द्र शाहको क्याबिनेटमा नयाँ वरीयता क्रम, गृहमन्त्री पाँचौंमा पर्दा सोभिता र सीताले मारे छलाङ। इन्धन आयातमा 50% भन्सार कर छुट दिने सरकारको निर्णय। स्वास्थ्य नेपाल निर्माण गर्ने नेपालको प्राथमिकता हो भन्दै स्वास्थ्य मन्त्री मेहताले दिने प्रतिक्रिया। देशलाई ग्रे लिस्टबाट बाहिर निकाल्न आग्रहपूर्ण कदमको संकेत। ओलीको टार्गेट रवि, बालेनको भने दीपक भट्ट। अर्थतन्त्र उकास्न निजी क्षेत्र मैत्री कानुनको प्रतिबद्धता। लेखापढी व्यवसायको आन्दोलनले मालपोत र नापी कार्यालय ठप्प, सेवाग्राही मारमा। काठमाडौँमा चल्यो गोली, दुईजना भारतीय नागरिक पक्राउ। सुन चाँदीको मूल्य बढ्यो, प्रति तोला कतिमा भइरहेको छ त कारोबार, यस विषयमा विशेष जानकारी। ग्राहक ठग्ने र शास्ति दिने पुरानो ढर्रा बदल्ने नेपाल टेलिकमको डाटा सकिँदा पैसा काटिने दिन सकिए, अब घरमै बसेर अनलाइनबाटै सेवा लिने तयारी। सदन छाडेर सीमावर्ती क्षेत्रतिर लागेका हर्क साम्पाङले अक्षरको गल्ती कोट्याउँदै कि हराएको हो भनेर चुच्चे नक्सा खोज्न थालेको भन्दै गरे प्रश्न। तत्कालीन काङ्ग्रेस र एमाले गठबन्धनको सरकारले भागबण्डामा नियुक्त गरेका राजदूतलाई फिर्ता बोलाउने सरकारको निर्णय। यातायातमा जोर बिजोर प्रणाली लागू गर्ने बालेन सरकारको तयारी। तीव्र गतिका दुई मोटरसाइकल एक आपसमा ठोकिँदा आगो लागेर एसई दिएर फर्किएका 3 युवकको मृत्यु, 3 जना घाइते। चिनिया राजदूतले परराष्ट्र मन्त्रीलाई भेटेर दिए बेजिङको शुभकामना सन्देश। लेखापढी व्यवसायको पेन डाउन आन्दोलन, मालपोतको कामकाज ठप्प। मेयर हुँदा नसकेको काम गर्दैछन् बालेन शाहले। सातै प्रदेशमा अजिटम स्कुल खोल्ने सरकारको निर्णय। 2 दिने बिदाबाट पढाइमा असर नपर्ने गरी पठन पाठनको तयारी अगाडि बढाउन त्रिवीले दियो निर्देशन। पूर्व मिस नेपाल उषा खड्कीको जाहेरीमा जीवी तिमिल सेना पक्राउ। बाँदर नियन्त्रणका लागि बजेट विनियोजन गर्न सांसद लामिछानेको माग। जमिन बाँझो नराख्न किसानलाई लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यको आग्रह। रोसी खोलाको बाढी जोखिम बुझ्न गृहमन्त्री सुदन गुरुङ काभ्रे जाँदै समस्याग्रस्त सरकारी व्यवस्थापन समितिको अध्यक्षसहित 3 जनाको राजीनामा स्वीकृत। सरकारले जीवित आदिवासी संग्रहालय स्थापना गर्नुपर्ने राष्ट्रसभाकी सांसद अनुष्का श्रेष्ठको माग। किसानलाई मल र बिउको सुनिश्चित गर्न राप्रपाकी सांसद खुशबु ओलीको माग। सामाजिक सुरक्षा सम्बन्धी व्यवस्था पालन गर्न मन्त्रालयको अनुरोध। राजीनामा दिन नमानेपछि सरकारले आफै फिर्ता बोलायो भारतसहित 6 देशका राजदूत। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई विमानस्थलमा नयाँ नियम, अनिवार्य गरियो अतिरिक्त कागज। प्रधानमन्त्री बालेनले किन बोलाए त आकस्मिक मन्त्री परिषदको बैठक, के भयो त छलफल, यस विषयमा विशेष जानकारी। निजी मिडियामा सरकारी विज्ञापन रोक्ने सरकारको निर्णय विरुद्ध प्रेस युनियनको देशव्यापी अन्तर्क्रिया गर्ने। भिजिट भिसाको आवरणमा मानव तस्करी, सरकारको कमजोरीले बढ्दैछ सङ्कट। कम्युनिस्ट धारबीच सहकार्य र एकताको पहल आवश्यकता रहेको झलनाथ खनालको भनाई। गृहमन्त्री सुदन गुरुङले दिए हर्क साम्पाङलाई जवाफ। वैदेशिक रोजगारीका पीडितलाई ठग्ने इन्द्रलाल गोले पक्राउ। संसदको बैठक अगाडि सुदूरपश्चिममा काङ्ग्रेस र एमाले बीच आन्तरिक छलफल। एमालेका महिला सांसदले साइबर ब्युरोमा दिए उजुरी। किशोरीमाथि भइरहेको डिजिटल हिंसाको प्रभावकारी अनुसन्धान गर्न माग। आकस्मिक भनिएको मन्त्री परिषदको बैठक सिंहदरबारमा बस्यो, के गरियो त छलफल, यस विषयमा महत्त्वपूर्ण जानकारी। एसए परीक्षामा चिट चोराउने शिक्षक सहित 4 जना पक्राउ। राष्ट्र बैंकको डेपुटी गभर्नरमा किरण पण्डित नियुक्त। वैदेशिक रोजगारीमा पठाइदिने भन्दै ठगी गर्ने 2 जना युवक पक्राउ। 2 हप्तादेखि अस्पतालमा केपी शर्मा ओली के गरेर दिन बिताउँदैछन् त, यस विषयमा विशेष जानकारी। योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्ट नियुक्त। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। मन्त्री परिषदको आकस्मिक बैठकले विभिन्न निर्णय गरेको छ। बैठक पछाडि सङ्घीय मामिला तथा सामान्य शासन मन्त्री प्रतिभा रावलले निर्णयहरूको विषयमा जानकारी गराएकी छिन्। वृहत लुम्बिनी क्षेत्र विकास परियोजनाको लागि विश्व बैंकले प्रदान गर्ने 85 मिलियन अमेरिकी डलर बराबरको सहुलियत ऋण स्वीकृत गर्ने तयारी। ललितपुरको महानगरपालिकाका वडा नम्बर 3 पुलचोकमा रहेको जलस्रोत तथा ऊर्जा अनुसन्धान केन्द्रलाई ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 3 मा स्थानान्तरण गरी जल तथा ऊर्जा आयोगको सचिवालयको कार्यालय ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 3 पुलचोकको हाल जलस्रोत तथा ऊर्जा अनुसन्धान केन्द्र रहेको सम्भावनालाई स्थानान्तरण गर्ने, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको अध्यक्ष श्रीमण कुमार गौतम र सदस्य ललिता कुमारी महर्जन एवं ध्रुव आचार्यको राजीनामा स्वीकृत गर्ने, नागढुङ्गा सुरुङ मार्गको पश्चिम क्षेत्र खण्डमा पर्ने धुनीबेसी नगरपालिका वडा नम्बर 9 मा रहेको करिब 9 रोपनी निजी जग्गा प्राप्त गर्ने स्वीकृति प्रदान गर्ने, पासाङ लामो राजमार्गको बेत्राबेसी धुन्चे स्याउपुरे सडक खण्डको बेनुमी घुम्तीमा रहेको उत्तर गया गाउँपालिका वडा नम्बर 5 मा रहेका करिब 2 रोपनी निजी जग्गा प्राप्त गर्न स्वीकृत प्रदान गर्ने, काठमाडौँ तराई क्षेत्र द्रुत मार्ग सडक आयोजना निर्माणका लागि काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका, ललितपुर जिल्लाको गोदावरी नगरपालिका र बागमती गाउँपालिका, मकवानपुर जिल्लाको हेटौडा उपमहानगरपालिका, भीमफेदी गाउँपालिका र इन्द्र सरोवर गाउँपालिका रहेको राष्ट्रिय वन क्षेत्रको कुल 46.39 हेक्टर जग्गा प्रयोग गर्न दिने र उक्त वन क्षेत्रमा रहेको विभिन्न प्रजातिका 1898 वटा रुख पोलहरू हटाउने स्वीकृति दिने, राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्ट डोटीलाई नियुक्त गर्ने तयारी। नेपाल राष्ट्र बैङ्कको रिक्त दुईटा डेपुटी गभर्नर पदमध्ये नेपालको तर्फबाट नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक किरण पण्डितलाई नियुक्त गर्ने, पेट्रोल डिजल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने, पेट्रोलियम पदार्थको आपूर्ति र वितरण सहजताका कारणले पनि आवश्यक परे जोर बिजोर प्रणाली लागू गर्ने, वर्क फ्रम होम र विद्युतीय साधनको प्रयोग बढाउन जनतालाई आह्वान गर्ने लगायतका विभिन्न निर्णयहरू भएको मन्त्री परिषदले जानकारी दिएको छ। आज बसेको मन्त्री परिषदमा मन्त्रीहरूको वरीयता क्रम पनि तलमाथि गरिएको बुझिएको छ। यस विषयमा प्रधानमन्त्री बालेन शाहले राष्ट्रपतिलाई सिफारिस गरे अनुसार नै मन्त्री परिषदको वरीयता क्रम पनि हेरिएको हो। प्रहरीले गोली हानेर काठमाडौँबाट दुईजना भारतीय नागरिकलाई लागू औषधि सहित पक्राउ गरेको छ। गए राति लागू औषधि नियन्त्रण ब्युरो र जिल्ला प्रहरी परिषद काठमाडौँको टोलीले गौशाला नजिकबाट गोली चलाएर दुईजना लागू औषधि कारोबारलाई पक्राउ गरेको बुझिएको छ। काठमाडौँको गौशाला पिङ्गला स्थान क्षेत्रबाट उनीहरूलाई पक्राउ गरेको लागू औषधि नियन्त्रण ब्युरोका एसपी दुर्गाराज रेग्मीले जानकारी दिएका छन्। पक्राउ परेका मध्ये भारत बिहारको घर भएका करिब 32 वर्षीय अनिल कुमार पासवानलाई गोली लागेको छ भनी एसपी रेग्मीले भनेका छन्। खुट्टाको घुँडामा गोली लागेको उनले अहिले राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको र अर्का एकजना सकुशल रहेको बताएका छन्। उनीहरूलाई पक्राउ गर्न एसपी रेग्मी आफै खटिएका थिए भने 1 किलो ब्राउन सुगर सहित प्रहरीले उनीहरूलाई सवार एउटा गाडी समेत नियन्त्रणमा लिएको बताएको छ। उनको एउटा घटनाको विषयमा लिएर पनि पहिलेदेखि नै अनुसन्धान सुरु भएको पनि प्रहरीले जनाएको छ। यस्तै परराष्ट्र मन्त्री शिशिर खनालसँग नेपालका लागि चिनिया राजदूत झाङ माओमिङले शिष्टाचार भेटवार्ता गरेका छन्। सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा मंगलबार चैत 24 गते भेटवार्ता भएको बुझिएको छ। भेटमा राजदूतले चीनका परराष्ट्र मन्त्री वाङ यीका तर्फबाट परराष्ट्र मन्त्री नियुक्त भएका खनाललाई बधाई तथा शुभकामना सन्देश सुनाएको बुझिएको छ। भेटमा नेपाल र चीनको सम्बन्धलाई अझ सुदृढ पार्ने र पारस्परिक रूपमा लाभदायक सहयोग अभिवृद्धि गर्ने विषयमा विभिन्न विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जानकारी समेत दिएको छ। अहिले विभिन्न देशहरूबाट परराष्ट्र मन्त्रालय तथा नवनियुक्त मन्त्रीहरूलाई बधाई तथा शुभकामना समेत आइरहेको छ। मन्त्री परिषदको गठन भएको 12 दिनमै प्रधानमन्त्री बालेन शाहले मन्त्रीको मर्यादा क्रममा व्यापक हेरफेर गरेका छन्। मन्त्रीले प्रधानमन्त्री बालेन शाहको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलको मन्त्री परिषदको मर्यादा क्रम हेरफेरको निर्णय गरेको बुझिएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम मन्त्री परिषदको मर्यादा क्रम हेरफेर गरेको राष्ट्रपतिको कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले जानकारी दिएका छन्। जस अनुसार मन्त्री परिषदको मर्यादा क्रममा दोस्रो नम्बरमा रहेका अर्थमन्त्री स्वर्णिम वाग्ले यथावत रहेका छन् भने यस अगाडि तेस्रो नम्बरमा रहेका गृहमन्त्री सुदन गुरुङलाई पाँचौं नम्बरमा झारिएको छ। त्यस्तै पाँचौं नम्बरमा रहेका परराष्ट्र मन्त्री शिशिर खनाललाई तेस्रो नम्बरमा ल्याइएको छ। यस अगाडि पाँचौं नम्बरमा रहेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साललाई छैटौं नम्बरमा राखिएको छ भने छैठौं नम्बरमा रहेका ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठलाई चौथो नम्बरमा लिएर आइएको छ। यस अगाडि सातौं नम्बरमा रहेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेललाई 12औं नम्बरमा राखिएको हो भने 8औं नम्बरमा रहेका शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेललाई 11औं नम्बरमा राखिएको छ। यसै गरी 9औं नम्बरमा रहेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहतालाई 10औं नम्बरमा राखिएको छ भने यस अगाडि 10औं नम्बरमा रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनालाई 13औं नम्बरमा राखिएको छ। यसअघि 11औं नम्बरमा रहेका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावललाई 9औं नम्बरमा लिएर आइएको छ भने यस अगाडि 12औं नम्बरमा रहेका कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई 7औं नम्बरमा लिएर आइएको छ। यस अगाडि 13औं नम्बरमा रहेकी कृषि तथा पशुपन्छी विकास मन्त्री गीता चौधरीलाई 14औं नम्बरमा राखिएको छ भने यस अगाडि 14औं नम्बरमा रहेका श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई अन्तिममा राखिएको छ। यस अगाडि अन्तिममा रहेकी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता बादीलाई 8औं नम्बरमा लिएर आइएको जानकारी दिएको छ। प्रधानमन्त्री बालेन शाहले सिफारिस गरे अनुसार नै मन्त्री परिषदको हेरफेर गरिएको बताइएको हो। अहिलेको अवस्थामा मन्त्रीहरूको हेरफेर गर्नु सामान्य कुरा समेत रहेको बताइएको छ। यस्तै राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्ट नियुक्त भएका छन्। मंगलबार बसेको मन्त्री परिषदको बैठक डाक्टर भट्टलाई आयोगका उपाध्यक्ष बनाउने निर्णय गरेको बुझिएको छ। भट्ट नेपाल राष्ट्र बैङ्कको पूर्व वरिष्ठ कार्यकारी निर्देशक, डेपुटी गभर्नर समेत रहेको बुझिएको छ। अहिले सरकारले विभिन्न विषयमा छलफल गरिरहेको छ। उनलाई अहिलेको समयमा राष्ट्रिय आयोगको उपाध्यक्ष समेत बनाउने निर्णय गरेको प्रधानमन्त्री बालेन शाहको स्वकीय सचिवालयले जानकारी दिएको छ। सरकारले विभिन्न विषयमा निर्णय गरेको छ। सरकारले नेपाली जनताको आवश्यकता अनुसार काम गर्न पनि अगाडि प्रतिबद्धता समेत रहेको जानकारी दिएको हो। त्यसकारणले पनि नेपालको हकमा राम्रा हुने सबै काम उनीहरूले गर्नुपर्ने आवश्यकता रहेको समेत बताइएको छ। प्रधानमन्त्री बालेन शाहले समेत भनेका छन्, अहिले देशलाई आवश्यक पर्ने सबै सकारात्मक कामको पक्षमा हामी छौँ। त्यस कारणले पनि देश र जनताको पक्षमा उठेर हामी काम गर्नेछौँ, उनले बताएका हुन्। अहिलेको अवस्थामा नेपाली जनतालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा उनी सकारात्मक रहेको विषयमा पनि बताएका छन्। यस्तै महोत्तरीको एक डाँडा गाउँपालिका 5 स्थित बैखरी चोक नजिक दुई मोटरसाइकल एक आपसमा ठोकिँदा 3 जना विद्यार्थीको मृत्यु भएको छ। मंगलबार बर्दिवास जलेश्वर सडक खण्ड अन्तर्गत बैरखी चोकमा दुर्घटना हुँदा एसई परीक्षा दिएर घरतर्फ जाँदै गरेका 3 विद्यार्थीको मृत्यु भएको महोत्तरीका प्रहरी उपरीक्षक हेरेम्बे शर्माले जानकारी दिएका छन्। उनका अनुसार 3 जनाको मृत्यु र 3 जना घाइते भएका छन्। घटनास्थलबाट 3 जनाको प्रवेश पत्र समेत भेटिएको छ। घाइतेहरूको अस्पतालमा उपचारका लागि पठाइएको छ भने घटनाको सम्बन्धमा विस्तृत जानकारी आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। यस्तै सरकारले पेट्रोलियम पदार्थको खपत घटाउन यातायातको जोर बिजोर प्रणाली लागू गर्ने सङ्केत गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकमा यसबारे छलफल भएको एक मन्त्रीले जानकारी दिएका छन्। मन्त्री परिषदको बैठक पछाडि बैठकको निर्णय सुनाउने क्रममा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले पनि पछिल्लो समय चुलिँदै गएको इन्धन सङ्कट र आर्थिक भारलाई सम्बोधन गर्न विशेष नीतिगत निर्णय लिएको बताएकी छन्। त्यस क्रममा मन्त्री रावलले पेट्रोल, डिजल र मट्टीतेलको पैठारीका लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकासका करमा 50% छुट दिने निर्णय गरेको बताएकी छन्। नेपाल सरकारले पछिल्लो 15 दिनमा मात्रै करिब 11 अर्ब 72 करोड रुपियाँको घाटा भइरहेको तथ्याङ्क प्रस्तुत गर्दै उनले इन्धन खपत घटाउने, आइतबार पनि सार्वजनिक बिदा दिने, सवारी साधनको जोर बिजोर प्रणाली लागू गर्ने सकिने र इभी विद्युतीय सवारी र इथानोलको प्रयोगलाई प्रोत्साहन गर्न नीतिगत सुधार समेत अगाडि बढाइएको बताएका छन्। अहिले पछिल्लो समयमा देशव्यापी रूपमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा समेत इन्धनको समस्या निम्तिँदै गएको कारणले पनि इन्धनको मूल्य हाई रहँदा सबै समस्या निम्तिएको बताइएको छ। इन्धनकै समस्याले पनि अहिले देशव्यापी रूपमा यस्ता समस्याहरू निम्तिएका छन्। यो नेपालमा मात्र होइन, विश्व बजारमा देखिएको समस्या हो। यस्तै नेपाली कम्युनिस्ट पार्टी एमालेको महिला सांसदहरूले पछिल्लो समयमा किशोरीहरूमाथि भएको साइबर बुलिङका विषयमा नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएका छन्। एमालेका सचिव एवं प्रतिनिधि सभा सदस्य पद्मा कुमारी अर्याल, केन्द्रीय सदस्य एवं राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्री सहित र 18 महिला सांसदले भोटाहिटी स्थित सो ब्युरोमा लिखित उजुरी दिएको बुझिएको छ। सामाजिक सञ्जाल र विभिन्न भर्चुअल प्लेटफर्म मार्फत विशेष गरी साइबर बुलिङ, दुर्व्यवहार, अपमानजनक व्यवहार र घृणा अनि टीका टिप्पणी गरेको आरोपमा किशोरीहरू मानसिक उत्पीडनको शिकार भएको उजुरीमा उल्लेख समेत गरिएको छ। त्यस्तो व्यवहारले उनीहरूको आत्मसम्मानमा, मानसिक स्वास्थ्य र सामाजिक सुरक्षामा गम्भीर असर परेको उजुरीमा जनाइएको छ। यस्ता साइबर बुलिङ सम्बन्धी उजुरीले छिटो प्रभावकारी छानबिन र अनुसन्धान गर्न, पीडितलाई तत्काल सुरक्षा र न्याय सुनिश्चित गर्न माग समेत गरेको बुझिएको छ। अहिलेको सरकारले यस विषयमा सकारात्मक तरिकाले अगाडि जानुपर्छ, त्यसलाई हामीले माग गरेका छौँ, उनले बताएकी छिन्।